हेलो नमस्ते, welcome back to another vlog. साथीहरू सबैजनालाई स्वागत छ हाम्रो आजको ब्लगमा। र हाम्रो आजको यात्रा भनेको चाहिँ हाम्रो पथरी टु विराटनगर नोबेल हुनेछ। मेरो आमालाई हस्पिटल लगेर जाँदैछु म। सानोतिनो कतिको ह्यान्डसम देख्यो साथीहरू, ह्यान्डसम देखेको छु राइट, यतिकै ह्यान्डसमै हो। सानोतिनो अब हात खुट्टा दुख्ने नसा सम्बन्धी रोग चेकअप गर्नु जाँदैछौँ हामी। के भएको रहेछ मेरो आमालाई भरे हामी फाइनलमा निकाल्नेछौँ डक्टरलाई भनिवरी, किनभने यहाँ जति पनि कुद्नुपर्ने पथरीको हस्पिटल, कोदलाबारीको हस्पिटल हामी कुदिसक्यौँ। अब भनेको हामी डाइरेक्ट विराटनगर नोबेल हस्पिटल जाँदैछौँ साथीहरू। मेरो आमा तयार भइसक्नुभयो। उयोहरू बोकेको रिपोर्टहरू, यो पेपर ल ठिक छ। उयो रिफर, ए औषधि
त्यही हो। औषधि किन बोक्नु पर्छ र?
दबाईहरू खान सकेको छैन, दिउँसो खानेहरू केही छैन
सुगरको मात्रै छ,
बोकेको? ल
एउटा छ, अस्ति बोकिराखेको रहेछ त्यत्तिकै।
ल
खै
खै यहाँ ल्याउनु हौ। ल
निकाल गाडी।
ल साथीहरू, अब मेरो फट्याङ्ग्रामा चाहिँ हुँदैन होइन, किनभने यहाँ बस्न मिल्दैन हाम्रो आमैलाई। त्यही भएर हामी यहाँ दिलकुमारी दिदीको स्कुटी लगेर जाँदैछौँ साथीहरू। दिदी ए गयो उता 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 राख्देऊ राख्देऊ सानै। हामी चाहिँ स्कुटीमा जान्छौँ अब आमा छोरा। र स्कुटीमा चाहिँ फेरि मेरो ढाड दुखिहाल्छ दुख्नु चाहिँ होइन, र पनि अब एडजस्ट गरेर जानु पऱ्यो।
दबाई किन बोक्नुपर्छ र?
त्यो दबाईहरू पनि बोकिराख्नु न होइन, भरे के भए दबाईहरूको कारणले पनि त्यस्तो हुनसक्छ कि, सुगरहरूको कारणले पनि, सुगरको दबाईको कारणले पनि। के के को दबाई खानुहुन्छ भन्नु भने देखाउनु पऱ्यो नि त नि।
यस्तो देखाउनु, मोबाइलमा खिचेर लाँदा हुँदैन?
अँ हुन्छ, मोबाइल निकाल्नु त।
मोबाइल
ल ल चल्दै
यिनीहरू।
ल साथीहरू, अब चाहिँ लाग्यो भरे तैँले गर्दा ढिलो भयो नि भन्नु चाहिँ पाउँदैन आमा।
ल
म त अघि यहाँ कतिखेरदेखि लिएर
म उठेको हो अहिले होइन, उठ्न धुपाती गर भन भने छैन,
लु अनि त्यतिखेर त पानी पर्दै थियो नि त नि, पानी पर्दै थियो नि त नि, भरे पानी पर्ने
मैले नै गर्नुपर्छ। अनि पानी पऱ्यो भन्दै सुतिरहेको छ नि।
होइन।
चमेली ए पुन्टु बस है, आइया आठा आइया
अँ चम्बेली ल ल ए अँ ल ल ल। ओ यस्तो छ है साथीहरू, गति चाहिँ ए गति अरे अवस्था चाहिँ मेरो आमाको अवस्था चाहिँ यस्तो छ साथीहरू, पुरै नसा दुख्ने खुट्टा दुख्ने।
ल
उयो हेर न आमा हिँड्नु लाग्यो भनेर हामीलाई पुन्टेले बस ल, गएको भरे बिस्कुट ल्याइदिन्छु, बिस्कुट ल्याइदिन्छु। ऊ तेरो बहिनीहरू त्यहाँ कस्तो मजाले सुतिरहेछ। Bye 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 Puntu, bye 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 Puntu.
By नमस्ते गर्नु, नमस्ते नमस्ते गर्नुहोस्, नमस्ते हेर न, नमस्ते।
नमस्ते गर्नु ल, नमस्ते गर्दा, नमस्ते गर, नमस्ते गो बाई।
ल बस ल, भरे आउने है,
ल ल बाई।
लु बस।
ल साथीहरू, अब म तपाईँहरूलाई एकैचोटि नोबेल पुगेपछि देखाउनेछु। आमा शुभ यात्रा ल।
ल ल म घर गएको
हस्पिटल गएको रमाइलो एक घन्टाको यात्रा शुभ यात्रा त हुनु परेन,
शुभ यात्रा विश्वकर्मा बाबाले
रक्षा गर्नु, यात्रा सफल बनाइदियो होइन। ल साथीहरू, विश्वकर्मा बाबाले यात्रा सफल गरिदियोस् हामी आमा छोराको। अहिले हामी बुद्ध चोक पुग्यौँ है। अब चाहिँ भनेको हामी गोजीमा राख्छौँ। अब चाहिँ भनेको भिडियो क्लिप गर्नु भरे थोरै थोरै क्लिप गर्नु मिल्ला नमिल्ला त्यो ठाउँमा छ होइन, मिलिहालेछ भने बनाइदिइहाल्छ। अनि यात्रा कस्तो भयो?
अब यात्रा के भन्नु, हस्पिटल आएको यात्रा कस्तो हुन्छ?
ल सर, ल साथीहरू, हामी चाहिँ हस्पिटल आइपुगेछौँ।
लथालिङ्ग भयो नि, रुक्दै आइयो
तर यत्रो घन्टा लगाएर रेडी भएर लास्टमा बिमा कार्ड बिर्सिने चाहिँ मेरी आमै हुने।
धन्न काम हुँदो रहेछ त, अनि भइहाल्दो रहेछ त।
हँ, तर जे जस्तै भए पनि नोबेलले
रिफर भएपछि हुन्छ होला भन्ने लागेको थियो क्या मलाई चाहिँ,
आमा अहिले हेर न फेरि डाइलग।
हुँदो रहेछ।
ल तपाईँ बस्दै गर्नु, म लाइनमा बस्छु ल।
उयो डक्टर नि दिल्लीराम काफ्लेलाई देखाउने, काफ्ले नसोको पहिला त्यसले नै हेरेको हो नि मलाई।
दिल्लीराम काफ्ले कसले भनेको तपाईँलाई? हो ऊ नसोको हो र?
अँ
नसोकोलाई हेराउनु? ल
नसो हड्डी नसो एउटै त हो नि।
ल ल ल।
एउटाले हेर्छ त?
एउटैले हेर्छ हौ हड्डी नर्स।
ल पर गएर बस्दै गर्नु। अब बाँकी चाहिँ अब यहाँ लाइन लागेर होइन, यत्रो लाइन छ हेर्नु, यत्रो लाइन छ, सबै लाइन लागेर सकेर अनि आउँछ पालो। ल
त्यो त मलाई पनि थाहा छ।
ल बस्नु जानु, म छु त हौ, म छु, तपाईँको छोरा छ त, किन टेन्सन लिएको? साथीहरू अब गयो मेरो आमा चाहिँ पर कुर्सीमा बस्नु, छोरा हुँदा हुँदै आमाले के दुःख दिनु हौ। फाइनल्ली बल्ल बल्ल मेरो आमाको पालो आइरहेछ।
पालो त यहाँ अझै कति छ।
कहाँ हो तपाईँभन्दा अगाडि?
खाना ढिलो गएर।
तपाईँको छोरा खानेकुरो देख्नै हुँदैन क्या। उहीँ हेर्नु त हो। ए यस्तो देखेपछि अनि मनले माग्छ त के खानु भने भरे अनि भिडियो एक्सरे गर्नुपर्छ भन भने गर्दैन?
कफी पनि रहेछ हौ, म पनि खान्छु। मैले चिया खाएँ त घरमा।
खायो हिँडेको भिडियो एक्सरे गर्नुपर्छ भन भने।
होस् खाएको यहाँ त
तपाईँ के खानु? खाजा खानु
जानु।
महँगो पर्छ। अनि महँगो पर्यो भने नखानु? कस्तो नखानु हौ? साथीहरू यहाँ चाहिँ मेरो आमा चाहिँ खाजा महँगो हुन्छ अरे हस्पिटलमा, अनि त्यही भएर नखाने अरे। मलाई पनि पर जान भन्दै थियो। अनि त्यति खाजा खानुको लागि म अब यहाँबाट लगभग आधी घन्टा हिँडेर जानु पर,
आधी घन्टा पर्छ।
अनि सानो टाढो पर्छ यहाँदेखि। के अरे?
पानी त कति होला, 30 रुपियाँ होला पुरा भए।
अनि महँगो हुन्छ भनेको होइन। अनि यहाँनिर अघि अनि पानी नले ए यहाँ नखा महँगो हुन्छ भनेको होइन।
मैले पानी भने ए खाजा
होइन म अरू कुरो, अनि अरू कुरो महँगो भयो भने त पानी पनि त महँगै होला नि त।
30 रुपियाँ होला बिक्ने भए कि
बिक्ने 50 रुपियाँ भरे 50 रुपियाँ भन भने
नखाने कि पर लिएर खाने।
ल भरे 5 रुपियाँ भन्नु चाहिँ नखाने, परबाट लिएर खाने। ल ल ल ल खासै त्यस्तो महँगो परेन हौ।
कति रहेछ, कति रहेछ,
20 रुपियाँ मात्रै रहेछ। के गरौँ, अरू कुराहरू सस्तै होला हौ आमा यहाँनिर।
कति कति अरे, कति अरे?
सोधेको छैन खाने खाजा खाने?
ए नखाने नखाने
अब भोक लाग्यो त नि तपाईँलाई?
नखाने अरे।
भोक लागेन? ल साथीहरू मेरो आमालाई चाहिँ स्टिल भोक लागेको छैन अरे। हामी यहाँ माथि टपमा आएर बसिरहेको छौँ, तर काम चाहिँ छिटै भयो अहिले चाहिँ नि। हामी छिटै आयौँ नि आमा, छिटै लाइन बस्यौँ। तर भरे चाहिँ एमआरआई सेमआरआई गर्नु पऱ्यो भने चाहिँ अलिक ढिलो हुनसक्छ साथीहरू होइन। ओके साथीहरू के वाचिङ, हामी चाहिँ डक्टरको वेटिङमा छौँ अहिले। ल आमा के के गर्नु भनेको छ अरे अब? एमआरआई अनि
एक्सरे अनि के अरे सुगर कि के
एक्सरे। हेर त एक्सरेको रिपोर्ट बोकेर आएको भएदेखि एक्सरे गर्नु पर्यो त, पर्दै पर्दैन नि। मेरी आमा पनि झन् त्यत्रो बोक्नै भनेको नबोकी हिँडेछ। यता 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 तलबाट। अब एमआरआईतिर लागेपछि त सबै खोल्नु पऱ्यो नि हौ आमा। त्यो सुनहरू ल्याउनु, घडीहरू ल्याउनु, त्यो कानको टपहरू पनि खोल्नु लाउँछ होला।
पर्दैन,
पर्दैन अरे? सोध्नु त एकचोटि कानको टपहरू।
होस् पर्दैन, टेप टालिदिन्छ।
ए ल साथीहरू हामीले बिल सबै गरिसक्यौँ होइन। हामीले एमआरआई पनि गरिसक्यौँ मेरी आमाको खुट्टाको। अनि अब अर्को कुरा चाहिँ भनेको अब हामी चेकअप सेकअप गराउँछौँ अनि एक्सरे बाँकी छ हाम्रो। मेरी आमाको अब एउटा एक्सरे बाँकी छ होइन।
फेरि एकताल आउनु भात खाएर फेरि खुन तान्नु पर्ने अरे।
अनि फेरि भात खाएर फेरि सुगरको फेरि खुन तान्नुपर्ने।
छैन सुगर भन्नु पर्ने चौकी
छैन सुगर भनिदिनु अरे क्या साथीहरू, छैन भनिदिउँ त म गएर। ओके साथीहरू हाम्रो काम हुँदैछ, हामी चेकअप गर्दैछौँ, आमा छोरा कुदेको कुदेको छौँ है। के वाचिङ
मात्रै
आमा भित्र लगेर के के चेकअप गरायो अरे?
केही गराउँदैन त, दुलोभित्र लगाएर ट्वाङ ट्वाङ टुङ ठाङ गर्दै गइरहेको छ, के गर्छ कसले?
डाङडुङ ढ्याङठुङ ठ्याङठुङ मात्रै गर। ल ल ल साथीहरू मेरो आमालाई चाहिँ भित्र लगेर एमआरआई गर्दा डाङडुङ ठ्याङठुङ ठ्याङठुङ मात्रै गर अरे। अब रिपोर्ट चाहिँ त्यही भएर डाङडुङ ठ्याङठुङ ठ्याङठुङै निक्लिन्छ होला होइन आमा? रिपोर्ट चाहिँ भएर डाङडुङ ठ्याङठुङ ठ्याङठुङै निक्लिन्छ होला। ल साथीहरू के चाहिँ। ल साथीहरू अब हामी खान्दै पिन्दै गर्नु लागेको छौँ यहाँनिर। सादा खाना 120 होइन आमा? 120 भन्यो होइन।
सादा खाना 120 साथीहरू। आयो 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 हाम्रो खाना आयो, हाम्रो खाना। ल ल ल ल नानी चम्ची दिनु, चम्ची दिनु ल चम्ची। यो चाहिँ हाम्रो सादा खाना।
भात त कालो न कालो छ त, कालो न कालो।
के अरे आमा? ल साथीहरू आज खाँदै पिँदै चिनिक्कै हस्पिटलको। आमा यो लट्टे किन आएको? हँ किन भन्दा
मन परेन
लट्टे मन परेन? अनि अरू बेला त घरमा त लास्टै मनपर्छ होइन र? सुँगुरलाई 4 वर्ष पाएको है साथीहरू यो लट्टे चाहिँ।
होइन, एकचोटि यहाँ मिठो पकाएको थियो है।
भन्नु न, भन्नु न, बोलाएर भन्नु न।
सुनेन? ए राइस त ठिकै रहेछ, तिमीहरूको लट्टेको नराइस रहेछ, लट्टेको साग चाहिँ नराइस रहेछ।
ल साथीहरू यहाँ हाम्रो आमाले कम्प्लेन गर्दैछ है।
मान्छेलाई पकाएको कि सुँगुरलाई पकाएको?
अरे जे भए पनि पकाएर दियो, त्यस्तो भन्नु हुँदैन आमा।
अलिकति खोर्सानी र नुन लाउनु नि, केही पर्दैन त्यतिमा त।
अनि बिरामीहरूले खाने साग त्यस्तो त हुन्छ त भन्ने। यो होटलको सबै कुरो मन पऱ्यो, खाना सब्जी सबै थियो, ए खाना दालहरू अर्को सब्जी सादा सब्जी सबै ठिक थियो, तर लट्टेको साग चाहिँ अलिक पकाएको भएन। मलाई झन् ह्वास्सै गनायो, कहिले लट्टे नखाने। ल भयो, लागो
तँलाई त मिठो बनाएर दिए त खाँदैन, यस्तो त झन् खान्छस्।
लु लागो आमा। ल साथीहरू खाना पनि खाएर हामी अहिले यहाँ आइरहेको छौँ। आमा कस्तो लाग्यो खाना?
के
खाना
घरमा जस्तो कहाँ हुन्छ त, ठिकै हो नि।
घरमा जस्तो हुँदैन नि होइन? सबै कुरा ठिकै हो साथीहरू, सब्जीहरू खानाहरू, तर एउटा चाहिँ के अलिकति नमिठो भने लट्टे मात्र के। म कहिले लट्टे नखानु ल झन् हस्सै गनाइरहेको थिएँ क्या। मेरो आमालाई जहिल्यै लट्टे खाने मान्छे घरमा बब्बाल लट्टे मन पराउने, तर आज यहाँ चाहिँ लट्टे नखाइदिएको किनभने मिठो भएन मेरी आमालाई।
केही लागेको
केही लाग्दैन। ल ल ल ल ल ल ल अब एक्सरेको पालो, झोला बिसाएर एक्सरेको पालो, लु गइहाल्नु आमा। ल साथीहरू मेरो आमा अब एक्सरेको पालो जाँदैछ, अघि एमआरआई गरेर आइयो होइन। अनि अब दुई घन्टा पछाडि फेरि भातको उयो खाएको खालि ए फुल पेटको मतलब सुगरको फेरि टेस्ट हुन्छ। ए कति छिटो आइपुगेको?
दिनभरि लाग्छ त।
सक्यो एक्सरे? ए अब कता
होइन यो रिपोर्ट
यो रिपोर्ट लिने, माथिको रिपोर्ट लिने, अनि त्यहाँ दिने होइन, अनि चेकअप गराउने, टा औषधि लिएर।
अनि एकैचोटि कि
अब छिटो गर्नु पऱ्यो भोलि औषधि लिने सानो भिड हुँदैन क्या। ल
अब कहाँ जानु? यो बुक यता छ कि यता छ?
आफै कति छिटो रिपोर्ट आएको आमा?
यता।
सोर्स लाउनु भयो क्या हो?
अँ
हो सोर्स लाउनु भयो सर, 5 रुपियाँ पैसा दिएर।
5 रुपियाँ पैसा दिएर
यो चाहिँ जस्ट किडिङ है साथीहरू।
हामीसँगै पो छ कि तपाईँसँग पो?
बोकभित्र हुन्छ, बोकभित्र हुन्छ, उहाँ यहाँभित्र हुन्छ क्या।
हुन्छ ल, त्यसो भए धन्यवाद दाजुलाई।
ल ल धन्यवाद हजुरलाई। ल साथीहरू मेरो आमा चाहिँ यहाँ पुरै रेस्ट गर्दै हुनुहुन्छ है, मस्त सुतिदिइरहेको छ क्या। छिटो छिटो आमा छिटो, दोक्तार भेटिँदैन, दोक्तार छिटो, दोक्तार भेटिँदैन, दोक्तार।
भेटिन्छ भेटिन्छ। अहिले केही खानु मन लागेन?
अहिले खान्छु। बिजोग भइसक्यो आज। चार तला माथि हिँड्दाखेरि कस्तो रमाइलो भइरहेछ। ल हेर्नु हेर्नु आमा हेर्नु, अलिअलि थेरापी यो अब यति हिँडेपछि पनि थेरापी नै हो क्या, डक्टरले फिजियोथेरापी गर्नु भन्नुपर्छ होइन। ल अब आयो, अब चाहिँ फाइनल्ली आइपुग्यौँ है आमा, हामी फिजियोथेरापी गर्नुतिर लाग्दैछौँ साथीहरू हामी। अब ढाडमा के राखिदिएको छ?
खै के त बताउने
तताउने राखिदिएको छ। ए ल त्यसो ठिकै हो त यतिको।
खै चिम्टी मेरो ए अस्ति सिकेको छु, एउटा चाहिँ होइन रहेछ।
ए भयो सिक्यो अब चाहिँ। कहाँ नगरले सिकाएको? नगरले सिकाएको? अनि यो उल्टो सुरुवाल लाउनु चाहिँ कसले सिकाएको?
त्यही त हो नि। एमआरए गरेर त अहिले पनि देख्दैछु, कुराहरू त उल्टो पो लगाइरहेको रहेछ।
एमआरआई गर्नु के पसेको उल्टो सुरा लाएर निस्केछ कि भित्रबाट उल्टो सुरा लाएर निस्किनु भनेर सिकायो क्या हो। अहिले हेर्छु म पनि।
पहिले यहाँ खुट्टा हेरेको त उल्टो सुनाउँदैछ।
ए ल ल
कुन कुनले देखेर हेर्ने हाँसो होला कति।
खल्ली बल्ली म त भर्खर देख्दैछु। त्यो कलर उयो भएपछि वाल्दै भएन नि। होइन त्यस्तो यङ देखिन्छ र मेरो आमालाई, सिस्टरले त पुरा यङ भनिदिनु भयो त अनि।
खोइ बाई, म त भर्खरको भन्दा कहाँ, म पनि विदेश जान्छु अब। के अरे 50 वर्ष पुग्नु आँटे, उमेर चाहिँ 40 वर्ष घटाएर जानु पर्छ।
ल ल ल साथीहरू, अब हाम्रो लगभग लगभग हाम्रो काम सकियो होइन।
वर्षाले के घटाउन खै कति पैसा तिर्नु पर्छ नि।
अब दबाई लिने काम
सस्ता बिमा अरे।
सोर्स फोर्स छैन, केही छैन। अब लाइन त बस्नु पऱ्यो नि मेरियामा। लु तपाईँ उहाँ गएर बस्दै गर्नु, तपाईँ छोराले ल्याइदिन्छ ल दियो दबाई। ल जानु गएर बस्नु।
अब यो हड्डी नसक्को दबाई पर्छ पर्दैन यहाँ? हड्डी नसक्को त पर्दैन भाइ।
अनि परेन भने चाहिँ के नलिनु त नि,
होइन, ऊ त यहाँ दिँदैन के।
पैसा पर्छ नि त जे पनि। लु लु बस्दै गर्नु, ल बस्दै गर्नु जानु।
अर्को ठाउँमा लिनु पर्यो। ए बस्दा बस्दा वाक्कै भइसक्यो।
ल उठिराख्नु त्यसो भए।
आठ पनि बिमाको हो।
ल आमा, ए फाइनल्ली तपाईँको उयोहरू भेट, तपाईँलाई गिफ्ट।
किटिङ जाने दबाई, किटिङ जाने दबाई
किडनिक जाने दबाई। ल साथीहरू, फाइनल्ली दबाई सबै पनि ल्याइसक्यौँ हामीले, चेकअप सेकअप पनि भइसक्यो। अब हामी घरतिर लाग्छौँ। भयो अब चाहिँ दिनको कति घन्टा सुत्नु अरे?
2 घन्टा।
आधी।
कतिखेर खाने अरे दबाई?
त्यहाँ लेखिदिएको छ सबै।
यहाँ त भिडियो एक्सरे त हुँदैन पऱ्यो आएर त।
ल अब भनेको चाहिँ मेरो आमाले एक नाङ्लो, लगभग लगभग एक नाङ्लो दबाई बोकेको छ।
के
अब आमा छोरा यो नोबेल हस्पिटल हो, नोबेल हस्पिटलबाट आमा छोरा अब लाग्यो घरतिर।
अब फेरि कुन रोग निस्किन्छ?
फाइनल्ली अहिले कति 6 बजे, लगभग 6 बज्यो नि, लगभग 6 बज्यो। 6 बजे बिहान हामी कति 7 कति बजे घरबाट हिँडेको? 7 बजे होइन, 7 बजे घरबाट हिँडेको।
7 बजे।
8 9 10 11 12 1 2 3 4 5 6, ठ्याक्कै 11 घन्टा लाग्यो। ल साथीहरू, अब हामी घरतिर हिँड्ने हो।
एउटा धरानको दिदी टिकटक हेर्छ अरे हाम्रो,
Thank you so much.
अनि उसको छोरालाई पनि मलाई पनि कहिले कहिले बनाइदेन भन्छ अरे, मान्दैन अरे।
खोइ कहाँ कहाँ भेट्यो?
उता भेटेको धरानको।
ए हो र, ल टिकटक हेर्ने साथी पनि भेट्नु भएछ मेरो आमाले।
क्या म
दिदीले अघि भेट्नुभयो।
ए उहाँ नै हो, अघि कुरा गर्दै हुनुहुन्थ्यो नि आमाले।
अन्त मम्मीसँग होइन नखाने दिदी, भयो भयो, म त भर्खर जाडो महिना मात्रै मनपर्छ।
ए
त्यही त के खानु खानु त यही खान्छ।
ए अन्त भाइको टिकटक मजाले हेर्छु कि कति मजाले बनाउनुहुन्छ मम्मीसँग है।
ल टिकटकहरू हेर्नुहुन्छ आन्टी? ल धन्यवाद हजुरलाई।
हाम्रो मेरो नानीहरू चाहिँ बाबु पैसा दिन्छु आउन एउटा टिकटक बनाउन भन्छु, मरिगयो मान्दैन मेरो छोरा।
मान्नुहुन्न अरे।
मलाई त हेर्न पैसा पनि दिनुहुन्न कि मेरी आमाले, र पनि म बनाइदिन्छु त।
म त मान्दिनँ के, के भन्दैछु।
कति मजाले कमेडी गरेर भाइले क्या मम्मीसँग रेला गरेर कस्तो मजाले बनाउनुहुन्छ, मजाले हेर्छु म है मेरो छोरालाई।
यो युट्युब पनि हेर्नुहुन्छ?
युट्युबमा नि हेर्छु तपाईँ के पो रहेको छ र, कस्तो मजा लाग्छ कि हेर्नलाई।
युट्युबमा पनि राईको छाउरो नै छ। हजुर, टिकटक पनि त्यही छ।
मेरो छोरा चाहिँ बन्दा मान्दैन, बन्दा मान्दैन,
हजुर
कोही कोही
ठिकै
मुख
मान्दैन क्या।
छ।
छोपेर भित्र बस्छ। नानी पैसा दिन्छु आउन एउटा त फोटो खिचिदेऊ भन्दा नि मान्दैन।
मलाई मेरो आमाले पैसा दिनुहुने भने मैले दिनु चिनचिनै बनाइदिन्थ्यो।
अन्त जे भने पनि बिचरा दिदी हाँसिराख्नुहुन्छ, कस्तो मजा लाग्छ क्या तपाईँसँग।
हजुर
तपाईँको टिकटक मजाले हेर्छु म, मजा लाग्छ।
धन्यवाद लेख्नु पैसा।
ल धन्यवाद हजुरलाई आन्टी।
मेरोमा के अरे मेरो सीता रसाइली छ,
ए फलो गर्नु भइसकेको छैन हामीलाई?
ए
छैन होला नि।
तपाईँलाई मलाई मेरो फलो गर्नु न ल, अनि आउँछ है।
ए ल ल भरे नत्र भने यस्तो गरौँ न, एउटा लास्टको पोस्टमा भिडियो गरिदिनुहोस् कि, ए कमेन्ट गरिदिनु कि, जे भए पनि एउटा भाइ भएर जे भए पनि गरिदिनु, म भरे हेरेर चेक गरेर म गरिदिन्छु नि।
हजुर हजुर ए ल ल ल, म तपाईँलाई कमेन्ट गरिदिन्छु अनि हेर्नु ल।
ल हस् हस्, ल हुन्छ, ल ल दाजु।
ल भाइले जानु ल।
अब अगाएको आमा? अँ म त नखाने हो।
एउटा मैले फेरि
आमामामामा तिनवटा लडाइसक्यो त। ल साथीहरू, हामी यहाँ खाजा खानु निस्केको छौँ है त। मेरो आमा चाहिँ भका खाँदै हुनुहुन्छ। नखानु हो, हुन्छ हुन्छ आन्टी, ल हस्। आमा हुनुहुन्छ उहाँ चाहिँ? ए ल ल, ए ल ल ल साथीहरू, अब चाहिँ भनेको हामी फाइनल्ली हामी घरतिर लाग्छौँ। मेरो आमाले भक्का खाइसकेपछि। कसलाई दिनु आँटेको? ए ऊ कालेलाई? ल ल ल दिनु दिनु। हो त्यो प्लास्टिकमा दिनु न, हो त्यहाँ हो, तातो होला नि त फेरि टोक्छ है। खाइदे खाइदेऊ।
खाऊ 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 खाऊ, खान्छ होला अहिले, छोडिदिनु न। अगाइरहेछ जस्तो छ। अँ नत्र खाइहाल्छ नि अब। ल ल ल, अब मकैतिर लागेछ त, सकिगयो नि अनि।
ल्याइदिनु एउटा पकाएर
अँ भाइ सकाउनै पऱ्यो। ल अब मकै चाहिँ के ऊ भटभटमा खाँदै हिँड्ने?
मकै खाँदै खाँदै हिँड्ने।
ल सत्यानाश। अर्ग्यानिक खाना चाहिँ साथीहरू मेरो आमालाई केही देख्नै हुँदैन है, जहाँ भेट्यो त्यहीँ हानिदिइहाल्छ। ए अब मकै बोकेर हिँड्दैछ।
नखाने त नि के?
यस्तोमा यो भक्क लागिरहेछ हौ।
10 टका। ए होका खाएर आएछ भन्नु नि।
अँ ल ल भयो,
अब भयो। अब चाहिँ डाइरेक्ट पत्री
डाइरेक्ट पथरी।
के अरे इन्द्रेको बाउ चन्द्रे आए पनि रोक्दैन अब।
ल भयो, गाडी आयो यता, गाडी आयो।
च्यानल पनि छ क्या त?
अँ RAIKOXAUR।
कुन च्यानल?
ल साथीहरू यहाँ एकजना हाम्रो भाइ सब्सक्राइबर भेटिरहेछु मैले, RAIKOXAUR राईको छाउरो, टिकटक पनि त्यही छ ल,
अरे है के हो यो?
KOXAUR। अँ
बिरान यो।
ओ ल thank you मेरो भाइ। ल ल साथीहरू सब्सक्राइबर एकजना बढ्यो। ल ल ल हामी गयौँ ल। ल साथीहरू अब चाहिँ भने फाइनल्ली हामी घरतिर लाग्यौँ आमा छोरा। अब भनेको 90को कतिको स्पिडमा आमा? 90को होइन, 90को स्पिडमा रफ्तारमा घर पुगिन्छ साथीहरू। Okay, thanks for watching.
यसको नाम त के?